नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब आजको खबरहरू सुरु गर्न चाहन्छु। त्योभन्दा अगाडि यदि तपाईहरू हाम्रो च्यानलबाट सपिङ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ लिङ्कमा क्लिक गरेर तपाईहरूले जे पनि सपिङ गर्न सक्नुहुनेछ अथवा मैले दिएको कमोडिटिजहरू अप्सनमा छ, त्यहाँबाट छानेर तपाईहरूले सपिङ गर्न सक्नुहुनेछ र हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आज 28 जुलाई 2025 सोमबारको दिन परेको छ र आज चाहिँ श्रावणको सेकेन्ड सोमबार पनि परेको छ। अब तपाईहरूको नामहरू म फटाफट लिइहाल्छु, त्यसपछि छिट्टै खबरहरूपट्टि गइहाल्छु। कुमार छेत्री, देवी प्रधान, नवीन छेत्री, दार्जिलिङे छोरो, पासाङ डिक्की शेर्पा, सुकमाया लेप्चा, राजकुमार गुरुङ, विकास ठकुरी, गोपाल खरेल, विशाल शर्मा, रिन्छेन तामाङ, रिग्देन तामाङ, साजन लामा, नितेन लामा, रितेश तामाङ, लमन तामाङ। तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद र जसले पनि हेर्नु भइरहेको छ तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आजको खबरहरूपट्टि गइहाल्छौँ। पहिलो खबर चाहिँ खरसाङको प्रसिद्ध जिम कोर एनर्जी टिमले चाहिँ ओपन पावर लिफ्टिङ कम्पिटिसन जुन चाहिँ जलपाइगुडीमा भएको थियो त्यसमा एकदमै राम्रो प्रदर्शन गरेर फेरि पनि हाम्रो खरसाङको नाम राखेको छ। र सर्वप्रथम तपाईहरू सबैजना जसले पनि पार्टिसिपेट गर्नुभएको थियो अथवा जसले पनि मेडलहरू जित्न सफल हुनुभयो, खरसाङलाई गर्व तुल्याउनु भयो, धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। त्यसपछि यो कम्पिटिसन चाहिँ अघि नै मैले भनिहालेँ जलपाइगुडीमा भएको थियो र यसको आयोजक चाहिँ रहेको थियो Darjeeling District Power Lifting Association। र यो कम्पिटिसनमा महिला साथै पुरुष दुवै क्याटेगोरीमा चाहिँ हाम्रो खरसाङको कोर एनर्जी जिमका एथलिटहरूले पदक जित्न सफल बन्नुभएको छ र हामी सबैजना खुसी भएका छौँ कि तपाईहरूको यस्तो उपलब्धिले र आउने दिनहरूमा पनि यसरी नै आफ्नो तथा खरसाङको नाम राख्नुहोला। र अब भने अर्को न्युजमा हामी गइहाल्छौँ। मिरिक माथिल्लो बजारमा एउटा बिजुलीको पोलको अवस्था एकदमै धराप देखिएको छ र यो धराप अवस्था देखेपछि स्थानीय बासिन्दाहरूले यसको चिन्ता गर्दै यो विषयमा विभागलाई जानकारी गराउने अनुरोध गरेको छ। र यो विषयमा चाहिँ स्थानीयवासीहरूले खासमा विभागलाई अलरेडी नै जानकारी गराइसकेको तर केही पनि रेस्पोन्स नआएको भनेर चाहिँ अहिलेखेरि मिडियालाई साथ मागेको छ, सहयोग मागेको छ। र यो विषयमा चाहिँ हेर्नुहोस् त साँच्चै नै तपाईहरूले यो पोलको अवस्था यति जीर्ण अवस्था छ कि कहिले पनि यो एक्सिडेन्ट अथवा दुर्घटना हुन सक्छ। र यो मिरिक माथिल्लो बजारको मात्रै कुरा नभएर यस्तो खालको पोलहरू विभिन्न क्षेत्रहरूमा हुने गर्दछ र यस्तो खालको पोलहरूको चाहिँ विभागले जाँच गरेर पोल फेरिदिने कामहरू झट्टैभन्दा झट्टै गरिहाल्नुपर्छ, नत्र भने केही दुर्घटनाहरू घट्नेछ। र अब भने अर्को खबर, धेरै दिनदेखिको परेको पानी झरीले गर्दाखेरि मिरिक गोपालधारामा एउटा गाउँ छ भिर गाउँ भन्ने, त्यहाँनिर चाहिँ पहिरो गएको छ र यो पहिरोको कारणले गर्दाखेरि चाहिँ एउटा घरलाई पनि क्षति पुगेको जानकारी प्राप्त भएको छ। र यसरी अहिले पनि पानी पर्ने क्रमहरू धेरै ठाउँमा जारी नै रहेको छ र अझै अगाडिको दिनहरूमा पनि पानी पर्ने नै छ। तपाईहरू भने यदि पहिरो जाने ठाउँतिर हुनुहुन्छ भने अलिकति सतर्क अनि सचेत भएर बस्नुहोस् र कसैलाई पहिरोको चपेटमा पर्यो भने तपाईहरूले सहयोगको हात पनि अगाडि बढाउनुहोला र सम्बन्धित निकायहरूले त आफ्नो कामहरू गर्ने नै छ, हामीलाई आशा छ। र अब भने अर्को न्युज, आज मिरिक झिल परिसरमा सामाजिक अभियन्ता धीरज गुरुङले आफ्नो पहलमा सेवा नै धर्म हो भन्ने भावनाका साथ एउटा पानीको व्यवस्था गरेको छ र त्यो पानी चाहिँ विशेष गरी टुरिस्टहरूलाई अनि जनताहरूलाई जो चाहिँ तिर्खा लागेर आएका हुन्छन् उनीहरूलाई राखेको भनेर भनेको छ। र यो पानी चाहिँ उनले मटकामा व्यवस्था गरेको छ र मटकाको पानी अवश्य नै मिठो हुन्छ र यसले तिर्खा पनि मजासँगले मेट्छ। र यो मटकाको पानीको चाहिँ उद्घाटन गर्नका लागि नगर अध्यक्ष एलबी राई पनि यो मटकाको पानी उद्घाटन गर्नका लागि मिरिक झिल परिसरमा उपस्थित रहेको थियो भने स्थानीय बासिन्दाहरूले यो धीरज गुरुङको यो पहलको एकदमै सराहना गरेको छ र हामीलाई पनि धीरज गुरुङको यो कार्य एकदमै मन परेको छ। र यसरी नै सेवा नै धर्म हो भनेर केही आफ्नो तर्फबाट सक्ने सेवा सबैले गरेको एकदमै राम्रो हो। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। फेरि पनि एसएसबी र प्रधान नगर थाना पुलिसले मिलेर मानव तस्करमा पर्न लागेका 34 जना युवतीहरूलाई उद्धार गरेको जानकारी प्राप्त भएको छ। र यो घटना चाहिँ हिजो बिहान सिलगढी बस स्ट्यान्डको हो, जहाँनिर चाहिँ युवतीहरूलाई बसमा चढाएर कामको प्रलोभन देखाएर कुनै अन्य ठाउँतिर लगिरहेको जानकारी प्राप्त भएको छ। र यो घटनामा चाहिँ जम्मा 3 जना व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेको पनि जानकारी प्राप्त भएको छ र उनीहरूले ती युवतीहरूलाई चाहिँ बेचबिखन गर्नका लागि नै लगिरहेको आशंकाहरू गरेको छ भने पुलिसले एफआईआर दर्ता गरेर अनुसन्धानको लागि ती 3 जना व्यक्तिलाई कस्टडीमा राखेको जानकारी प्राप्त भएको छ। र सिलगढीमा यस्तो घटनाहरू धेरै भइरहेको छ, मानव तस्करको घटनाहरू। र अस्ति भर्खरै मात्रै पनि ट्रेनबाट धेरैजना युवतीहरूलाई उद्धार गरेको थियो भने अहिले भने बसबाट उद्धार गरेको छ। यसरी नै मानव तस्करहरू एकदमै चलाक बनेको छ, कहिले ट्रेनमा कहिले बसमा, र उनीहरूले अन्य बाटोहरू पनि अपनाउन सक्छ। त्यसैले गर्दाखेरि हाम्रो क्षेत्रको युवतीहरू होस् या कुनै पनि क्षेत्रको युवतीहरू होस्, तपाईँहरू भने यस्ता मानव तस्करहरूसँग सतर्क बस्नुहोला। कुनै पनि रूपमा तपाईँलाई प्रलोभन देखाएर तपाईँसँग धोकेबाजी गर्न सक्छ। र अब भने अर्को खबर, जमिन सम्बन्धित धेरै विषयहरूमा समस्याहरूमा चर्चा र सचेतना जगाउन फेरि दोस्रो पटक सिटोङ ग्राम पञ्चायत र पञ्चायत समितिको संयुक्त आयोजनामा खरसाङ खण्ड ल्यान्ड एन्ड ल्यान्ड रिफर्म अफिसबाट अधिकारीहरू आगामी 31 जुलाई 2025 बिहान 10 बजेबाट घलेटार सार्वजनिक भवनमा आउने जानकारी प्राप्त भएको छ। र यस बेला चाहिँ मानिसहरूलाई जमिन अनि जमिनको समस्याहरू विषय जनचेतना दिनेछ भनेर जानकारी गराएको छ। र अब अर्को खबरमा हामी कुदिहाल्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिले हिजो शहीद दिवसको अवसर पारेर रक्तदान शिविरको आयोजना गरेको देख्यौँ कतिवटा ठाउँहरूमा, जस्तै कि हामीले सिटोङमा देख्यौँ। सिटोङ लाटपञ्चार समितिका युवा शक्तिहरूले रक्तदान शिविरको आयोजना गरेको थियो र त्यहाँ धेरैजना युवाहरूले आफ्नो रक्त दान गरेर चाहिँ पुण्यको काम गरेको थियो भने यसरी नै खरसाङ नगर युवा शक्तिले पनि रक्तदान शिविरको आयोजना गरेको थियो र त्यहाँ पनि धेरै युवाहरूले आफ्नो रक्तदान गरेर यो हिजोको शहीद दिवसलाई एकदमै मिनिङफुल बनाएको जानकारी प्राप्त भएको छ। र यसरी रक्तदान नै जीवनदान हो भन्ने भनाइलाई अगाडि लैजाँदै युवा शक्तिले हिजो रक्तदान शिविरको आयोजना गरेको थियो। र अब भने अर्को न्युजमा हामी गइहाल्छौँ। आजदेखि खरसाङ पार्क लोकेसनमा सूचना अनि सांस्कृतिक विभागद्वारा 3 दिवसीय लोक नृत्य अनि लोकगीतका कार्यशाला सुरु भएको जानकारी प्राप्त भएको छ र यो कार्यक्रम आगामी 31 जुलाईसम्म हुने जानकारी पनि गराउनु भएको छ। र यो पश्चिम बङ्गाल सरकारद्वारा आयोजित कार्यक्रमहरूमध्ये एउटा कार्यक्रम रहेको पनि जानकारी दिएको छ भने आगामी 3 दिनसम्म यो कार्यशाला पार्क लोकेसन खरसाङमा हुने जनाएको छ। र अब अर्को खबर, भारतको लागि अहिले एकदमै गर्वको कुरा छ, किन भन्दाखेरि भारतको 19 वर्षीय दिव्या देशमुखले वुमेन्स चेस वर्ल्ड कप जितेर चाहिँ हामी सबैलाई गर्व तुल्याएको छ, साथै एउटा इतिहास नै रचेको छ भन्दा कम नहोला। फाइनलमा दुवै खेलाडी जो जो पुगेको थियो उनीहरू दुवैजना भारतीय रहेको थियो, तर एकजना भने एकदमै युवा अनि एकजना चाहिँ लेजेन्डरी प्लेयर। र फाइनल खेलामा पुग्नेमा चाहिँ दिव्या देशमुख अनि लेजेन्डरी कोनेरू हम्पी, र कोनेरू हम्पीलाई चाहिँ दिव्या देशमुखले हराउँदै चेस महिला वर्ल्ड च्याम्पियन बन्न सफल बनेको हो र उनले इतिहास रचिसकेको छ। र यो च्याम्पियनसिप म्याच चाहिँ जर्जियामा भएको थियो र दिव्या देशमुख अहिले भारतभरि नै प्रसिद्ध भएको छ। अघि दिउँसोदेखि चाहिँ उनैको मात्रै चर्चा भइरहेको छ। र अब भने अर्को खबर, Indian Gorkha Janshakti front student फ्रन्टका कन्भेनर तेन्जिङ नामगेल भोटियाले आज घुम जोरबङ्लो डिग्री कलेजमा नयाँ युनिट गठन गरेको जानकारी प्राप्त भएको छ। यसरी कलेज कलेजमा पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको स्टुडेन्ट्स विङहरू बनिरहेको र यसले पार्टीलाई अझै दरिलो बनाउँदै लैजाने उनीहरूको भनाइरहेको छ। र आज भने घुम जोरबङ्लो कलेजमा चाहिँ उहाँहरूले एउटा युनिट गठन गरेको जानकारी प्राप्त भएको छ। यसरी नै अब अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर चाहिँ रहेको छ एडवर्ड फाउन्डेसनको तत्त्वावधानमा चलिरहेको श्रद्धा यात्राको अब तेस्रो हप्ता आइपुगेको छ र यो तेस्रो हप्तामा चाहिँ बन्द चिया कमान जुन चाहिँ सेडिस चिया कमान रहेको छ त्यहाँका 28 जना जनताहरूलाई यो श्रद्धा यात्राको लागि प्रस्थान गरेको जानकारी प्राप्त भएको छ। उनीहरूले अबको केही दिनमा नै नेपालको इलाममा रहेको पाथिभरा माता मन्दिर दर्शन गर्नेछन्। जसरी अघिल्लो दुई हप्तामा दुई टोलीहरूले गरिसकेको छ भने यो तेस्रो टोली रहेको छ। तेस्रो हप्तामा यसरी नै अगाडि पनि श्रद्धा यात्रा चलिरहने एडवर्ड फाउन्डेसनले जानकारी गराएको छ। र अब अर्को खबर, सोसल एक्टिभिस्ट सुरज दर्नालले अगाडि भनेको जस्तै आज दिल्लीको जन्तर मन्तरमा धर्ना गरेको थियो र यो धर्नामा चाहिँ उनलाई सहयोग गर्नका लागि धेरै युवाहरू पनि आएको देखिएको थियो भने सुरज दर्नालले यो धर्ना एकदमै अगाडि उनको प्लान अनुसार नै भएको छ र उनले यो धर्ना गर्नुको मुख्य कारण चाहिँ अहिले चलिरहेको मनसुन सेसनमा चाहिँ गोर्खाल्यान्डको बिल पनि पारित होस् या त्यस विषयमा चर्चा होस् भनेर चाहिँ गरेको हो भनेर जानकारी गराएको छ। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। सेन्ट्रल डुवर्स चिया कमानका जनताहरूले बाटोको काम बन्द गरेको खबर प्राप्त भएको छ र यो बाटोको काम बन्द गर्नुको मुख्य कारण चाहिँ काम गुणस्तरीय नभएको र काममा एकदमै कच्चा मटेरियलहरू प्रयोग गरेको र राम्रो गुणस्तरीय मटेरियलहरू प्रयोग नगरेको उनीहरूको भनाइरहेको छ। र उनीहरू त्यसपछि यो कामको विरोध गर्दै उजुरी दिन पनि डुवर्स कल्याण यानि कि अलिपुरद्वारको जिल्ला शासककोमा पुगेको थियो र त्यहाँनिर उहाँहरूले ज्ञापन पत्र पनि बुझाएको जानकारी प्राप्त भएको छ। र उनीहरूको एउटै मात्रै माग छ कि काम हुन त होस् तर गुणस्तरीय काम होस्। र अब भने अर्को खबरपट्टि जान चाहन्छौँ। भुटानको चेकपोस्ट नजिकै आज ठुलो आग लागेको घटना घटेको छ र यो आग लागेपछि के कारणले भएको भन्ने कुरोहरूको चाहिँ अहिले छानबिन नै चलिरहेको र एकदम ठोस यो कारणले आगो लागेको भनेको कुरा चाहिँ खुलेको छैन भन्ने जानकारीहरू आएको छ। तर यो आगो भने एकदमै ठुलो लागेको देखिएको थियो। र अब भने आजको अन्तिम खबरमा हामी आइसकेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू सपिङ गर्न चाहनुहुन्छ भने तल मेरो डिस्क्रिप्सनबाट गरिदिनुहोस्। जे पनि तपाईँहरूले सपिङ गर्नुहुन्छ डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ क्लिक गरेर त्यहाँ गएर चाहिँ सर्च गरेर तपाईँहरूको मनपसन्द चिजहरू सपिङ गर्न सक्नुहुनेछ। त्यसले मलाई हल्का सपोर्ट हुन्छ अनि मलाई मोटिभेट पनि मिल्छ। र अब यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् ताकि तपाईँको टिभीमा अनि मोबाइलमा हाम्रो न्युजहरू इजिली अभाइलेबल होस्। अब भने आजको अन्तिम खबरमा जान चाहन्छु। भारतीय सेनाले आज अपरेसन महादेव अन्तर्गत 3 जना आतङ्कवादीहरूलाई मार्न सफल बनेको जानकारीहरू आएको छ र यो 3 जना आतङ्कवादीहरू चाहिँ त्यही आतङ्कवादी हो भनेर भनिएका छ जो चाहिँ पहलगाम हमलामा संलग्न थियो र ती पहलगाम हमलामा संलग्न आतङ्कवादीहरूलाई नै आज अपरेसन महादेव अन्तर्गत मार्न सफल भएको जानकारी सेनाले गराएको छ भने यो एन्काउन्टर चाहिँ जम्मू कश्मीरको श्रीनगरमा भएको जनाइएको छ। र यसरी एक न एक दिन आतङ्कवादीको अन्त हुन्छ भने जस्तै त्यो पहलगाम हमलामा संलग्न आतङ्कवादीहरू आज मारिएको छ र यो एकदमै खुसीको कुरा हो। र अब भने आजको अन्तिम खबर पनि सकिसकेको छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र यो न्युजहरू मन पर्यो भने आफन्त साथीभाइलाई पनि सेयर गरिदिनुहोस्, साथै च्यानललाई सब्सक्राइब गरिदिनु भने भनिदिनुहोस्। र अब आजको न्युजहरू सकेपछि म चाहिँ तपाईँहरूबाट छुट्न चाहन्छु। तपाईँहरू चाहिँ स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस्। जताततै पानी परिरहेछ, पहिरो गइरहेछ, आफ्नो ख्याल गर्नुहोला। म चाहिँ फटाफट न्युजहरू लिएर भोलि उपस्थित हुन्छु भन्दै छुटिन चाहन्छु। Thank you so much.